कहाँसम्म जाने यो guys, good morning and welcome to my new vlog। साँझ आएर भ्लग स्टार्ट गरेको छु, दिउँसोको पनि पार्ट आउँछ यता गाइज। रेड बुल, अब चाहिँ रेड बुल खाऊँ। असली नै रोजौँ भाइ, धेरै आवाज गर्दा फेरि हल्ला जान्छ क्या बाहिर, त्यही भएर है त गाइज। भ्याइयो गाइज, भित्र छ होइन। यसलाई चाहिँ अब फेरि कसरी खानुपर्छ भने नि, यसलाई यसरी कुच्चाउने है, अनि फेरि यहाँबाट यस्तो गर्ने, कुच्चेन क्या, यस्तो गर्ने, यस्तो गर्ने, अनि यहाँबाट रेड बुल खाने नयाँ तरिका। ल कडा पानी पऱ्यो नि अरे, अघि नै कडा खाँदाको अहिले कडा पानी। रोटी चटनी। रोटी खाइन्छ होइन, तर लास्टमा यति एउटा रोटी रहन्छ, चटनी चाहिँ रहँदैन क्या, यति सुक्खा सुक्खा हुन्छ। चटनी खाइसकेपछि मुखबाट पानी आउँछ, पग्लिन्छ, नभएपछि आउनु। आफू आउनलाई त अघि नै आइयो होइन, अनि यहाँ चाहिँ फुल्की रहेछ कि फुल्की खाऊँ न भनेर चाहिँ मैले अघि नै नखाइकन कति भिडियो गराउने भनेर नजाने भनेर होइन। ओके let's it फुल्की। फुल्की त के भन्छ, पानीपुरी कि के भन्छ यसलाई, यो गर्ने। यसपछि यो आलु मात्र आलु हाल्ने। म त सुरुमा यो देख्दा त के भन्छ अरे, कसले उस बनायो भनिरहेको थिएँ कि मैले। हैट हरिप गर्मी छ यार, सुजी चाहिँ लाग्यो कि मलाई त सुरुमा त यो कसले सुजी गराएको छ भनेर। अब यहाँ चाहिँ पानी छ, पानी हाल्ने, मुखमा पानी आइसक्यो यार गाइज। ओके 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 ओके, ए पुग्यो। अर्को पनि छ, अर्को पनि खाऊँ है त। देखाउँछु भनेको खाने व्यस्त भएर देखाउन पाएन होइन गाइज, त्यसको लागि सरी। हजुरहरू पनि मुखमा पानी आउँछ भनेर मैले नदेखाएको क्या। आलु खाऊँ, अनि त्यसपछि यहाँ पानी छ, पानी खाऊँ, अनि त्यसपछि भ्लग लामो भएको छैन, जस्तो भए पनि हेरिदिनु होला है। पानी अरू बेला हरेक तितो हुन्थ्यो, दिउँसो बनाएर राखिदिँदा मलाई, आज चाहिँ केही नै छैन क्या, एकदम बेस्ट। जिम जाने, डाइटिङ गर्ने, अनि आएर यस्ता यस्तै खाने। ए एकजना माननीय हर्क साम्पाङज्यूले चाहिँ होइन, आज संसदमा, आज यो कि कहिले हो होइन, स्ट्याटस आएको थियो कि एउटा रुटिङ अफ नेपाल बन्दमा स्ट्याटस आयो। हर्क साम्पाङले चाहिँ के भन्नुभएछ भने, प्रधानमन्त्री निजी भ्रमणमा जाँदा सुरक्षाकर्मी किन पऱ्यो, मतलब किन लिएर जानुभयो? अब यार देशको प्रधानमन्त्री हो क्या, प्रधानमन्त्री भन्ने थाहा छ किन? देशको ठुलो मान्छे, देशको अभिभावक भनौँ, अनि प्रधानमन्त्री भएपछि लाइफ इजी हुन्छ भनेर सोच्नुभयो होला। अझ झन् बालेन दाईको दुश्मन त भन्नै पर्दैन, कति छन् भनेर एउटा दुश्मन त हजुर चाहिँ हुनुहुन्छ, जे कुरोमा पनि विरोध गर्ने, विरोध गर्ने मान्छे भएपछि त्यो दुश्मनी हो भन्यो भयो। के भन्ने क्या हजुरलाई यार, प्रधानमन्त्री हो यार, प्रधानमन्त्री, त्यही पनि आफ्नो निजी गाडीमा जानुभयो, रातो नम्बर प्लेट, सेतो नम्बर प्लेटमा गएको भए त अझ झन् के भन्लान् यार यिनीहरूले। जस्ट इमेजिन गर्नुहोस् त के भन्लान् एउटा प्रधानमन्त्री यार। अरू अरू प्रधानमन्त्री देशको प्रधानमन्त्री हुने बित्तिकै विदेश जान्छन् यार, बालेन दाइ त मुस्ताङ जानुभयो, एउटा केही सेन्स त लगाउनुहोस् न यार। मैले हजुरलाई मन पराउँथेँ कि पहिला मेयर हुँदा, यस्तै यस्तै जेनजी आन्दोलनपछि विरोध गर्न थाल्नुभयो, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नुभयो, मलाई गरा मलाई गरा।
प्रधानमन्त्री केटाकेटीहरू मलाई बनायो भनेर मलाई गराउने यार दाइ। अहिलेको स्थानीय चुनावमा सिट ल्याउन छ, जित्न छ भने नि होइन, हल्का लोजिक लाएर चाहिँ बोल्नु पऱ्यो क्या दाइ यार। होला हजुरले भनेको ठिकै होला, किन जानुभयो के आफ्नो निजी किन भन्ने त नि होइन, मेरो प्राइभेट चिज मैले अरूलाई भन्दै हिँड्छु र यार। यार दाजु यार, हजुर के भनौँ कि यार, हजुरलाई के भनौँ। पहिला यहाँ हुनुहुन्थ्यो मेरो इज्जतमा, अहिले यहाँ हुनुहुन्छ कि हजुर डाउन, योभन्दा त कति हो तल अझै। यस्तो त भएन कि यार, आश गरेका थियन् नि हजुरसँग त यार। हजुर पनि त लिएर हिँड्नुहुन्छ कि साइड साइडमा आफ्नो ग्याङ लिएर, तिनीहरूलाई पनि नलिएर हिँड्नुहोस्। हजुर त अझै प्रधानमन्त्री हुनुहुन्न, हजुरको त दुश्मन पनि त छन् के अरे नि अझै यार। यस्तो चाहिँ गर्नु भएन कि, केही भन्दिनँ म अरू, यति हो।